केही डाक्टर साहेबहरू स्टेथोस्कोप फ्याँकेर झण्डा भिर्न कुद्नुभयो। कोही चाहिँ डाक्टरी गर्नुमा भन्दा फ्याक्टरी खोल्नुमा फाइदा देख्न थाल्नुभयो। यस्तै कसैमा प्रशासनको आकर्षण थपियो, कसैमा प्रकाशनको धुन थपियो। डाक्टर लेख्ने लाइसेन्स पाएका तर डाक्टरी गर्ने सेन्स चाहिँ नपुगेका डाक्टर साहेबहरू भूतपूर्व मन्त्रीहरू बढे झैँ जतिसुकै बढे पनि के लाग्यो र बिरामीको संख्या बेकार स्नातक झैँ दिन दोब्बर र रात चौबर बढेको छ। नपत्याए निशुल्क अस्पतालहरूमा हेर्न जानुहोस्, कक्षामा मानौ एउटा भव्य प्रोसेसन नै चलेको हुन्छ। तै हाम्रा कतिपय डाक्टर साहेबहरू स्टेथोस्कोप सुघाउन साथ रोगको गन्ध पाइहाल्नुहुन्छ र मात्रै हो, नत्र गयाका पण्डाले श्राद्ध गराए झैँ आए जति बिरामीलाई लस्करै राखी आफ्नो आफ्नो रोग सम्झेर मम भन्नुहोस् भनी सामूहिक जाँच गर्नु पर्ला भने जस्तो भइसकेको छ। यसै त टेलिफोनको कल आयो कि दमकल झैँ कुद्नुपर्ने डाक्टरी पेसा, त्यसमाथि टोलटोलमा क्लिनिकको साइनबोर्ड झुन्ड्याएर प्रतीक्षारत औषधि पसल, यो असल कि ऊ असल, सबभन्दा राम्रो आफ्नै बिरामी पसल। अब तपाई नै भन्नुहोस्, यस्तो बेफुर्सदीको अवस्थामा डाक्टर साहेबहरूबाट नयाँ नयाँ रोगको रिसर्च कसरी होला? त्यसैले त आजदेखि यो महत्त्वपूर्ण कार्यभार मैले लिँदैछु। मैले नै नलिई नहुने कारण अर्को के पर्यो भन्नुहुन्छ भने मेडिकल साइन्स हाम्रो विद्या नै होइन। समुद्र पारीको साइन्स पढेर टुकुचा वारिपारीका रोगहरूको रिसर्च कसरी गर्ने? मेडिकल साइन्स मात्र पढेको डाक्टर साहेब कसैलाई एक दिन बिहान विष्णुमतीको भ्रमण गराइदिनुहोस्, त्यहाँको पोजिसनबद्ध प्रोसेसन देख्दा उहाँ पक्कै सोच्नुहुनेछ काठमाडौँमा कलेरा बढेछ। वास्तवमा त्यो कलेरा होइन, काठमाडौँ सहरको टिपिकल रोग हो भन्ने कुरा उहाँलाई कसले बताइदियोस्। त्यस्तै दिन बैसैमा कुप्रिएका कतिपय तन्नेरीलाई देख्दा डाक्टर साहेब आत्तिँदा हुन्, धनुष टङ्कारले धेरैलाई खत्तम पार्न लागेछ। वास्तवमा उहाँलाई कसले बताइदियोस् यो धनुष टङ्कार होइन, पौने पेटको चमत्कार हो। अधिकांश नेपालीहरू साँझ बिहान पौने पेट पाने रोटी, दिउँसो होटलमा हाफ प्लेट आलुदम खान्छन् भन्ने रहस्य मेडिकल साइन्सका पुस्तकमा कहाँ लेखेको छ र? हामी भिँडे खोर्सानीमा भिटामिन ए पाउँछौँ, भ्यान्टामा भिटामिन भीदेखि जेडसम्म, टिनका भाँडाकुँडामा परे जति पदार्थ स्वतः प्रोटिन भइहाल्छन्, कालो भाँडामा पाके जति सबै क्याल्सियम। त्यसैले त म भन्दैछु, अब धन्वन्तरीको आयुर्वेद, हिप्पोक्रेटिसको एलोप्याथी र ह्यानिम्यानको होमियोप्याथी कुनैबाट पनि हाम्रो देशका खास खास रोगको पत्ता लाग्न सक्दैन। तर धन्दा नमान्नुहोस्, शास्त्रै नयाँ आविष्कार गरेको छु, आधुनिक नेपालोप्याथी। यो नयाँ अनुसन्धान र आविष्कारमा लागे बापत मैले पनि कमसेकम हाललाई कायम मुकायम डाक्टरको दर्जा त पाउनै पर्ने हो। तर हाम्रो समाजको आधुनिक परम्परा अलि बेग्लै छ। मैले रोगहरूको अनुसन्धान गर्न लागेको सुईको पाउन साथ कतिपय डाक्टरहरू हाम्रो अधिकारमा हस्तक्षेप गर्यो भने उजुर गर्न पाल्नुहुनेछ। कोही इष्टमित्र चाहिँ यो छुसीले चाहिँदो नचाहिँदो एक्टिभिटी देखाएर हामीभन्दा माथि पुग्ने दाउ ल्यायो भने खुट्टो तान्न थाल्नुहुनेछ। कोही बान्धव फलानुको मगज त सुइँकेछ नि भन्दै सम्भावित मेन्टल हस्पिटलको पेसेन्ट लिस्टमा मेरो नाम दर्ता गराउन पुग्नुहुनेछ भने कुनै हितैषी साथीले चाहिँ फलानाको दृष्टिकोण अलि वक्र छ है भन्ने जनाउ ठाउँमा पुर्याएर भद्रगोल जेलको वेटिङ लिस्टमा मेरो नाम टिपाउन सहयोग गर्नुहुनेछ। तर जोसुकैले जेसुकै भने पनि मेरो अनुसन्धानलाई भोलिको समाजले ठिक भन्नुपर्नेछ र मरणोपरान्त एउटा ठूलो पुरस्कार मेरो नाममा पन्छाइनेछ भन्ने निश्चित छ। दिव्य 12 घण्टाको अनुसन्धानपछि नेपालोप्याथी अनुसार मैले केही नयाँ रोगहरू पत्ता लगाएको छु र यिनको भाव प्रभाव बुझ्दा म के निष्कर्षमा पुगेको छु भने आधुनिक नेपालका यी राष्ट्रिय महारोग हुन्। यी विषेक नभएसम्म न देश स्वस्थ हुन्छ न देशवासीकै इच्छा पुग्छ। यो के झर्को लाग्दो भूमिका भट्ट्याइरहन्छ, रोग बताइदिए त भइहाल्यो नि भन्नुहोला। लौ टिप्दै जानुहोस्। नम्बर 1, अहिलेसम्मका डाक्टर साहेबहरूलाई जोन्डिस मात्र थाहा छ। उहाँहरू भन्नुहुन्छ जोन्डिसमा रोगीहरूको आँखा पहेँलो हुन्छ र उसले सबै पहेँलै देख्न थाल्छ। तर नेपालोप्याथी अनुसार जोन्डिस भन्दा खतरनाक महाजोन्डिस भन्ने रोग हुन्छ। यो लागेपछि रोगीका आँखा साह्रै विचित्र भई बदलिन्छन् र उनीहरूले आफू बाहेक अरू कसैलाई मान्छे नै देख्दैनन्। धाक, रवाफ र कटु जवाफ यस रोगका प्रारम्भिक लक्षण हुन्। रोग बढ्दै गएपछि रोगीको हात लुलो तर जिब्रो तिखो हुँदै जान्छ। ऊ कसैसित मिलेर काम गर्न सक्दैन। त्यसैले एउटा आराम कुर्सीमा राखेर दिनभर आत्मपुराण फलाकिरहु भनी छाडिदिनुपर्छ। महाजोन्डिस पोज, मोज र भोजबाट फैलने रोग हो। बेलामा उपचार हुन नसके रोगी जीवहरू सम्झे जतिलाई सराप्तै गल्ली गल्ली भुस्या कुकुर घुकाएर रल्लिन थाल्नुहुन्छ। यो रोग प्राय बुद्धिजीवी वर्गमा लाग्दछ।
नम्बर 2, गनेरिया जस्तै अर्को नयाँ रोग पत्ता लागेको छ, चमेरिया। तर यो जाँगबाट होइन, जिब्राबाट पस्ने रोग हो। यसले छुनासाथ मान्छेको जिब्रो चिरिएर आउँछ र केही दिनपछि नै दुई फ्याक हुन्छ। चमेरियाका रोगीका आँखा चनाखा हुन्छन्, हात लामो हुन्छ। यो रोग लागेको पहिले कति पनि चिनिँदैन। यसैले रोगीले सबैका ढोकामा सम्मान साथ प्रवेश पाउँछ, तर धोका नदिई निस्कन सक्दैन। चमेरिया अन्तिम स्थितिमा पुगेपछि रोगीको सर्वाङ्ग सिनोझैँ गनाउन थाल्छ, तर गनाउनु भन्दा अघि नै रोगीले धेरैलाई आफ्नो रोगको कुप्रभाव पारिदिइसकेको हुन्छ। चमेरिया भन्ने रोग राजनीतिक रन्डीबाजीबाट उत्पन्न भएको हो भन्ने कुरा उहिल्यै पत्ता लागिसकेको छ। नम्बर 3, खास गरी जागिरदारहरूलाई बराबर दुःख दिने अर्को नयाँ रोग छ, पद प्रेसर। ब्लड प्रेसर जस्तै यो पनि दुई किसिमको हुन्छ, हाई पद प्रेसर, लो पद प्रेसर। हाई पद प्रेसर लागेको छ भने हर हमेसा जाँडको पुङ्गोमा डुब्ने मान्छेको खप्परबाट पनि अपुङ्गोको बास्ना आउँछ। आफ्नो नाम लेख्न जानेपछि जुनसुकै काम गर्न सकिन्छ। लो प्रेसरले सताएको छ भने कानमा झ्याउझ्याउ गरेर हिँड्न सुत्न दिँदैन। जति माथि पुग्यो उति लो प्रेसरले सताउँछ। यसलाई करकर पनि भन्छन्, तर हाई वा लो जुनसुकै प्रेसर लागे पनि नियम कानुन भनी मुख बारिरहनु पर्दैन। नम्बर 4, नेपालोप्याथी अनुसार अर्को एउटा चर्को रोग पत्ता लागेको छ, कन्सुतले। कहाँ कहाँ कसकसले के के कुरा गरे ती सबै पहिले शान्त भएर आफ्नो कानभित्र पर्नु र जो जोसँग सम्बन्धित छ उस उसका कानमा सुलुत्त पसाली दिनु कन्सुतले रोगको प्रमुख लक्षण हो। कन्सुतले लागेका रोगीहरू जाँच ताकाका ट्युसन मास्टर झैँ अथवा सोह्र श्राद्धका पुरेत बाजे झैँ अथवा भनौँ दशैंका फौवनजार झैँ 24 घण्टामा 25तिर पुगेर कुराको लेनदेन गर्छन्। कतै केही पाइएन भने बुझ्नुभयो फलानाज्यू, तपाईलाई फलानाले फलान थोक भनेथ्यो है भनी मनगढन्त कुरा सुनाएर पनि कन्सुत्लाहरू एक अर्काका बीचमा फाटो पारेर आफ्नो जिब्रो कनाउँछन्। फलानाले फलानो दिन ठिक यति बजे यतिपल्ट डकार्यो, त्यसैले त्यो दिन राति उसले कतैबाट एउटा बासी पेडा खाएको हुनुपर्छ भन्ने जस्ता अनुमान गरी त्यो पेडा खुवाउने को होला र किन खुवायो होला भनी गम्दा गम्दै रातभर ननिदाउने कन्सुतले रोगीहरू पनि मैले धेरै पत्ता लगाएको छु। नम्बर 5, बिफर जस्तै अर्को संक्रामक रोग पत्ता लागेको छ, रेमेनिया। तिल जत्रो कारणबाट पहाड जत्रो सम्भावना सोची हल्ला गर्दै हल्लिनु रेमेनियाको पहिलो लक्षण हो। टाइमचोर र कामचोरलाई यस रोगले बढी आक्रमण गर्छ। नेपालोप्याथी अनुसार रेमेनियाका रोगीहरूमा सोच्ने शक्ति र तर्क गर्ने क्षमता केही हुँदैन। त्यसैले उनीहरू फुटपाथमा उभिएर मन्त्रीमण्डलको सूची बनाउँछन्, साइकलमा चढेर नवग्रहको निर्णय सुनाउँछन्। अझ रेमेनियाका रोगीहरूलाई यसपालि तिम्रो पनि भाग्य खुल्ने सम्भावना छ रे भनिदिनु उसले स्वास्नीको सारी बन्दकी राखेर एउटा एडभान्स पार्टी बोलाउन बेर छैन। नम्बर 6, नेपालोप्याथीले अर्को एउटा नयाँ रोग पत्ता लगाएको छ, जसको नाम हो नामाञ्ची। हुन त दुनियाँमा जति मान्छे जन्मन्छन् सबैलाई आफ्नो नाम राख्ने धोको हुन्छ, तर जब यो सामान्यबाट असामान्यमा परिणत हुन्छ नामाञ्चीको रोगले छोएको बुझ्नुपर्छ। आलुबारीको उत्खननदेखि शौचालयको शिलान्याससम्म के गरेमा ठूलो अक्षरमा नाम छापिएला भन्ने नामाञ्चीको ध्यान हुन्छ। रेडियोमा दिनको 15वटा फरमाइस पठाएर हुन्छ कि सागपात केलाउने समितिको अध्यक्ष भएर हुन्छ कि दिनको 4वटा भाषण गरेर हुन्छ कि साताको एउटा वक्तव्य प्रकाशित गरेर हुन्छ, नामाञ्चीका रोगीहरूलाई नामै चाहिन्छ। नेपालोप्याथीमा उल्लेख भए अनुसार दुनियाँको बजारमा नामको भाउ साह्रै महँगो छ, बिना काम नाम आउँदैन। तर नेपालका नामाञ्चीहरूलाई काम कुराको होइन, नाम सुराको तिर्खा चाहिँ यसरी लाग्दछ कि कोठाको भित्ताभरि आफ्नो शुभकामना आफ्नै हस्ताक्षरमा लेखेर पनि उनीहरू तिर्खा मेट्न शर्माउँदैनन्। नम्बर 7, नेपालोप्याथीले अन्त्यमा एउटा व्यापक रोगको चर्चा गरेको छ। अधिकांश जनतालाई बराबर दुःख दिने यस महारोगको नाम हो पकेटोक्राइसिस। झ्याउरे अनुहार, दाउरे जिउ र चाउरे गाला पकेटोक्राइसिसका लक्षण हुन्। यो बढ्दै गएपछि फेमिलियोसाइटिस पनि हुन सक्छ भनी एक अनुभवीले बताएका छन्। खास गरेर यो रोग शिक्षित बेकार र न्यून वैतनिक कामदारहरूमा बराबर लागेको देखिन्छ। अहिले पत्ता लगाएका मुख्य मुख्य रोग यिनै हुन्। अनुसन्धान गर्दै जाँदा फेरि फेरि पत्ता लागेका जति फेरि फेरि बताउँदै जाउँला भन्ने उम्मिद छ। अब मलाई डाक्टरको दर्जा दिने कि नदिने त्यसबारे तपाईहरू छलफल गर्दै गर्नुहोला।